नमस्कार, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानल अल इन वानमा। तिज लागिसकेको छ, तिजका गीतहरूले बजार तताएको छ एकदमै यति बेला। तिज हाम्रो संस्कृति हो र आज हामी यस्तो 10वटा तिज गीतहरू लिएर आएका छौँ जसले तिज संस्कृतिलाई नै विकृतितर्फ धकेलिरहेको जस्तो आभास हुनेछ तपाईँहरूलाई। र अब कति पनि ढिला नगरी काउन्टडाउन स्टार्ट गरौँ नम्बर 10मा रहेको यो तिज गीतबाट। नम्बर 10मा परेको छ कट्टु माथि बुट्टा।
अहिलेको तिजमा चपक्क कट्टु कट्टु माथि बुट्टा।
तिजमा छोरी चेलीले रातो सारी अनि चुरा पोती लाएर नाच्ने बेला यहाँ चलेको छ कट्टु माथि बुट्टा।
पोहोर लगाइथिए बुट्टे फरिया छोपिएछन् खुट्टा। अहिलेको तिजमा चपक्क कट्टु कट्टु माथि बुट्टा।
के बदलिदो समयसँगै बदलिदो पहिरन पनि ठिकै होला? तपाईलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यो गीतको गायक गायिका रहेका छन् गोपाल नेपाल जियाम र पूर्णकला बिसी।
घरमा बुढी पूजा र पाठमा आफू भने रक्सीको मातमा।
नम्बर 9मा परेको छ छोटो लुगा लगाएर।
यसपालि त जे भएला छोटो लुगा लाएर नाच्छु मेखै मारी।
पहिले पहिले बुढापाकाले भन्थे शरीर ढाक्ने कपडा लाउनुपर्छ र आफ्नो संस्कृति बचाउनुपर्छ। अहिले त गीतैमा छ छोटा लुगा लगाऊ भन्ने। अब यसबारेमा तपाईँको के छ गुनासो त्यो कमेन्ट बक्समा पोख्नुहोला। र यसको गायक गायिका रहेका छन् रेशम पाठक र मन्जु लावती। कुरा चलोस् विकृतिको अनि ज्योति मगर छुट्ने त कुरै हुँदैन। नम्बर 8मा रहेको छ कोही छैन। पहिले यो गीत सुन्नुहोस्।
कोही छैन, कोही छैन, सीता कोही छैन, कोही छैन, सीता कोही छैन। जाडो महिना लागिसक्यो कोही छैन, जाडो महिना लागिसक्यो कोही छैन।
अब आफै भन्नुहोस् यो गीतले भन्न खोजेको र गर्न खोजेको चाहिँ के हो? कोही छैन अनि जाडो महिनामा पोइ छैन हैन, अनि जोइ छैन रे। परिवारसँग बसेर गीत सुन्ने अप्ठ्यारो मान्ने टाइपको यो गीत रहेको छ र यो गीतका गायक गायिका रहेका छन् सुरेश राणा र ज्योति मगर। नम्बर 7मा रहेको छ घण्टा बजाउँछु।
मेरो भागमा एउटा केटा छैन भने मन्दिरैमा बस्छु म त खरानी नि घस्छु, मन्दिरैमा बस्छु म त खरानी नि घस्छु, नाकको माला लाउँछु नि घन्टा बजाउँछु।
अब नामबाट नै तपाईँले थाहा पाउन सक्नुहुन्छ यो भन्न खोजेको चाहिँ के हो भनेर। परिवारसँग बसेर हेर्न लायकको चाहिँ गीतै छैन यो र शब्द पनि त्यस्तै छ है त। यो गीतका पनि गायक गायिका रहेका छन् सुरेश राणा र ज्योति मगर।
कति हेर्नु यो ऐना पनि, जति राम्री भए पनि गाउँमा एउटा गतिलो केटा भेटिने होइन।
अब कुरा गरौँ योभन्दा पनि अझ विकृतिको हदै पार गर्ने गीत नम्बर 6मा रहेको जवानीको तिर्खा। पहिले यो गीत सुन्नुहोस् अनि यो क्लिप हेर्नुहोस् त।
टिकट काटेर जवानीको तिर्खा मेटी भइन कसैले।
अब भन्नुहोस् यो गीत कस्तो लाग्यो तपाईँलाई? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। परिवारसँग हेर्न मिल्छ या मिल्दैन त्यो पनि कमेन्ट गर्नुहोला। र यो गीतका गायक गायिका रहेका छन् प्रकाश कटुवाल र स्मृति गौतम।
म हेर्छु।
के भन्नु खोज्या?
मैले भन्न खोजेको आँखा, ओठ, कपाल हेर त त्यहाँ कति राम्रो छ।
त्यसो भए
नम्बर 5मा रहेको छ ढाडे बिरालो। साडी चोली हटाएर छोटो लुगा लगाएर आफ्नो अङ्गहरू देखाएर ज्योति मगरले यो भिडियो खेलेकी छिन्। निश्चय नै यो हामी चाहिँ आफ्नो परिवारसँग बसेर चाहिँ हेर्न सक्दैनौँ यो भिडियो।
तिजाए नि पिरालो नाए नि पिरालो, तिजाए नि पिरालो नाए नि पिरालो, छोरी खाना पल्कीको यो ठाडे बिरालो। तिजाए नि।
यो भिडियोको गायक गायिका रहेका छन् श्रीदेवी देवकोटा र प्रकाश कटुवाल। नम्बर 4मा परेको छ जति नाच्यो उति मजा।
तिजको बेलामा जति नाच्छु उति आउँछ मजा, चोली लाउँदा उकुस मुकुस, साडी लाउँदा गर्मी, वान पिसमै नाचिदिन्छु।
जति नाच्यो उति मजा भन्ने, तर चाहिँ गीतमा छोटो लुगा लगाएर नाच्नुपर्छ भन्ने यो कस्तो खालको संस्कृति हो? यो गीतका गायक गायिका रहेका छन् तीर्थ खत्री र मेनुका सोनी।
नम्बर 3 मा रहेको छ पिसाब लाग्यो।
न त गाडी रोक्छ न त जम्मा परियो, यही मेलामा मेरो पिसाब थैली भरियो। ए भाइ, गाडी रोक न, पिसाब लाग्यो।
हजुर, एकछिन पर्खिन्न।
कस्ता कस्ता तिज गीतहरू बजारमा आएका छन्। पिसाब लाग्यो, दिशा लाग्यो, तपाई नै भन्नुहोस् यो संस्कृति बचाइरहेको हो कि संस्कृतिलाई डुबाइरहेको हो, संस्कृतिको पतन भइरहेको अवस्था हो यो। यो गीतका गायक गायिका रहेका छन् तिलक ओली र ज्योति मगर।
Present times hot sexy model
र अब 2 नम्बरको कुरा गरौँ। 2 नम्बरमा रहेको छ डल्लो परिग्या। यो गीतमा पनि तपाईले ज्योति मगरको त्यही उत्ताउलोपन, त्यही छाडापन देख्न सक्नुहुन्छ। पहिले यो गीत सुन्नुहोस् त,
जे काम गर्दा नि हातले हो कि त ठाँटले हो, जे काम गर्दा नि हातले हो कि त ठाँटले हो।
यो हल्का क्लिप्स हेर्नुहोस्।
मुला खाइदिनु चाहिँदैन?
केरा चाहिँ हुन्छ।
हुन्छ।
कुनै पनि फलफुल नखाने रे, मात्र केरा चाहियो रे। यसबाट भन्न खोजेको र दिन खोजेको म्यासेज चाहिँ के हो यो दर्शकहरूलाई? तपाईलाई कस्तो लाग्छ यस्तो भिडियोले नेपाली तिज संस्कृतिलाई कहाँसम्म लग्छ? यस्तो खालको भिडियो आउनु राम्रो हो या गलत हो? कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नु होला है त। यो गीतका गायक गायिका रहेका छन् तिलक ओली र ज्योति मगर। र अब अन्त्यमा कुरा गरौँ नम्बर 1 मा परेको एकदमै छाडा गीत दुधको मुन्टा। नामबाट नै तपाईले थाहा पाउन सक्नुहुन्छ कतिको छाडा गीत रहेको छ यो। जेसको मुन्टा भए पनि दुधकै मुन्टा भनेर लेख्नुपर्ने जरुरत के थियो यो भिडियोमा? आखिर गर्न खोजेको के हो? नेपाली जनतालाई उल्लु सम्झेको हो कि या यस्तो नाम राखेर भिडियो भाइरल बन्छ भन्ने सोच आएको हो कि के हो खासमा यो कुरा? यो छोटो क्लिप मात्र हेर्नुहोस्, हामी यहाँ कलाकारको नाम पनि भन्न लजाइरहेका छौँ। त्यसैले चाहिँ यो छोटो भिडियो हेर्नुहोस् अनि आफै अनुमान लगाउन सक्नुहुन्छ तपाईँले कस्तो रहेको छ यो भिडियो अनि यसको टाइटल।
भैँसीले लात्ती हान्छ, विचार गरे जुदा, बलखाटोमा पुर्याउँदा, लोटको मुन्टो छुँदा सिरैमा गम्छ।
हवस् त दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँलाई सबभन्दा बढी नेपाली तिज छाडा गीत कुन लागेको छ त्यो पनि कमेन्ट गर्नुहोला। र यस्तै अन्य भिडियोहरूको लागि पनि हाम्रो च्यानल अल इन वानलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यति बेलासम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।